रुकुममा पूर्व र रुकुम पश्चिम गरी दुवै जिल्लाका मतदान केन्द्रमा कर्मचारी पुगिसकेका छन्।
रुकुम पूर्व र रुकुम पश्चिम गरी कुल 153वटा मतदान केन्द्रहरूमा आजदेखि बुथ निर्माण र मतदाता परिचय पत्र वितरणको काम थालिएको छ। रुकुम पश्चिमको सेरीगाउँस्थित मतदान केन्द्रमा निर्वाचन गराउन महिला कर्मचारी मात्रै खटिएका छन् भने सुरक्षाकर्मीको सहयोगमा बुथ निर्माणको काम भइरहेको छ।
परिचय पत्र बाँड्ने काम सुरु भइरहेछ अघिबाट, त्यहाँबाट माथिबाट रुममा बसेर भित्रबाट लगिराख्नु भएको छ परिचय पत्र। त्योभन्दा बाहेक चाहिँ हामीले यहाँ बुथ निर्माणको कार्य पनि सुरु गरिरहेछौँ।
नागरिकता नबनाएकै कारण रुकुमका कतिपय मतदाता यस अघिको चुनावमा उमेर पुगेर पनि मतदान गर्न नसकेको पाइएको छ। पहिलो पटक मतदाता परिचय पत्र हातमा पाएपछि नयाँ मतदाताहरूले खुसी व्यक्त गरेका छन्।
योभन्दा अगाडिको वर्ष नागरिकता बनाएँ, अब पर्सि भोट हाल्न जान्छु।
84,032 कुल मतदाता रहेको रुकुम पश्चिमका 73 मतदान स्थलमध्ये 9 अति संवेदनशील, 57 संवेदनशील र 7 स्थललाई सामान्यको सूचीमा राखी रुकुम प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको जनाएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ आर्यन विश्वास, रुकुम पश्चिम।